रिसिभरले यदि सेम सामान रिसिभ गर्छ भने त्यो व्यापार हो। तर एउटा विद्यालयमा शिक्षकले पढाउँछन्, विद्यालयले व्यवस्थापन गरिदिन्छ, सेम शिक्षकले पढाएको सेम फी तिरेका यदि 5000 रुपियाँ फी छ भनेदेखि स्कुलको क्लास 10को लिउँ, 5000 फी छ भनेदेखि 5000 पेमेन्ट गरेर 40जना विद्यार्थीले 40 थरीका शिक्षा लिन्छ, एक थरीको शिक्षा लिँदैन। त्यसकारण विद्यालयले लिने शुल्क विद्यालय व्यवस्थापनको लागि हो। रिसिभरले यदि तपाईँको रिसिभिङ अलग अलग गरिदियो भने उसले पाएको सामान अलग अलग भयो भनेदेखि त्यसलाई व्यापार भनिन्छ, के अरे त्यसलाई सेवा भनिन्छ। व्यापार भनेको रिसिभरले सेम सामान पाएको, त्यसकारण यसलाई म सेवा भन्छु। यसको अवस्था मध्य प्रदेश शिक्षामा ग्राफमा हेर्दाखेरि मध्य प्रदेशको ग्राफ चाहिँ तल झरेको छ।
बाहिर बिताए, त्यसपछि आएर फेरि न त उनले नेपाली पढाउन सके न त अङ्ग्रेजी नै पढाउन सके। पालिकाको बजेट गयो होला, केही आर्थिक लाभ पाउने व्यक्तिहरूले लाभ पनि पाए होला, शिक्षकहरूले घुम्ने अवसर पनि पाउनुभयो अथवा व्यक्तिगत रूपमा केही सिक्नुभयो होला। तर विभिन्न अनुगमनको क्रममा के देखियो भने विद्यार्थीहरू एउटा भनौँ न उनीहरूको भविष्यसँग खेलवाड भयो। कम्तीमा पनि ती आफै पनि मानव पर्साको कुरा गर्ने हो भने उहाँहरू भोजपुरी भाषी हुनुहुन्छ अधिकांश व्यक्तिहरू। भोजपुरीमै पनि पढाइदिएको भए सायद त्यो बच्चाहरूसँग अलिकति न्याय हुन्थ्यो होला, तर त्यस्ताहरू कुराहरू भएन। त्यसै गरी प्रत्येक ठाउँमा विभिन्न विद्यालयहरू आवश्यकता अनुसार मर्ज गर्न सक्ने अधिकार पनि थियो, अझै पनि छ। त्यसपछि अब शिक्षक विद्यार्थी र शिक्षकको अनुपात हामी सबैलाई थाहा छ नेपालमा कस्तो छ होइन। काहीँ चाहिँ विद्यार्थी धेरै शिक्षक छैनन् भने काहीँ विद्यार्थी मुस्किलले 5 जना, शिक्षक चाहिँ 10-20 जना हुने बसेर तलब पकाइरहेको अवस्था छ। त्यो मर्जन पनि गर्न नसक्दा विद्यार्थी नै नभएको विद्यालयमा शिक्षक गएको गएछ र जहाँ प्रेसर छ, जहाँ बढी मेहनत गरेर पढाउनु पर्ने अवस्था छ, त्यहाँ चाहिँ त्यो तरिकाले न्यायसङ्गत तरिकाले ती नियुक्तिहरू नगरिदिँदा र त्यसमा पनि दक्ष क्षमतावान व्यक्तिले भन्दा पनि कसको पहुँच बढी छ अथवा हुनसक्छ कतिपय ठाउँमा, र यो यथार्थ हो, यो भन्न मलाई अप्ठ्यारो लाग्दैन, आर्थिक प्रभावका कारण अधिकांश व्यक्तिले नियुक्ति पाए र आज त्यसको नतिजा हामीले ती सबै पालिकाहरूमा देख्दैछौँ। किनभने विगतको भन्दा हामीले पछिल्लो 6-7 वर्षको यदि अलिकति केलाउने हो, न्युजहरू हेर्ने हो अथवा अब्जर्भेसन गर्ने हो भने धेरैजसो विद्यालयहरूमा स्वयं विद्यालय लेभलमै पनि विद्यार्थीहरू आन्दोलित हुन थालेका छन्। केही वर्ष अगाडिसम्म विद्यार्थीहरू खुलेर आन्दोलनमा मलाई यो शिक्षक चाहिँदैन, पढाइ भएन भन्ने अवस्था थिएन, तर अहिले त्यो असन्तोष चाहिँ यति धेरै बढेको छ।
नेपालको सबभन्दा प्रतिष्ठित संस्था सेन्ट जेभियर्स छ। सेन्ट जेभियर्समा देशभरिका विद्यार्थी सबभन्दा पहिला म सेन्ट जेभियर्समा नाम निकालौँ भनेर फर्म भर्न त्यहाँ पुग्छ। त्यहाँ तपाईँ गएर डेटाको कुरा गर्दैछु, मैले हाइपोथेटिकल कुरा गरेको होइन, डेटाको कुरा गर्दैछु म। त्यहाँ सबभन्दा बढी नाम निकाल्ने विद्यार्थी चाहिँ जनकपुरकै हुन्छ। अनि कसरी तपाईँ भन्नुहुन्छ कि हामी कहाँ चाहिँ विद्यार्थी राम्रो छैन भनेर? मेडिकलको एक्जाम भयो भने हामीले नै पढाएको हाम्रो विद्यार्थी आशिष झा नेपालमा टप गरेर आउँछ। हामी कसरी भन्छौँ कि पढाइ राम्रो छैन भनेर? हामी इसिए राम्रो छैन भन्छौँ। हाम्रै बहिनी राखी ठाकुर यहाँको मञ्चबाट गएर नेसनल मञ्चमा पनि उसले दिएर आएको हुन्छ। हामी कसरी भन्छौँ यहाँको इसिए राम्रो छैन भनेर? यहीँको विद्यार्थी प्रोभिन्स लेभल क्विज कन्टेस्ट 12 जिल्लामा हुँदाखेरि प्रथम भएर यहीँको विद्यालयको विद्यार्थीहरू आउँछ। भइरहेछ। एकचोटि पत्ता लगाउनुहोस् त, सरकारी विद्यालयको एउटा विद्यार्थीमा कति खर्च गभर्मेन्टलाई परिरहेछ? हामीले लिने भन्दा 3 गुणाभन्दा बढी परिरहेछ।
गणित नहि कऽ पेबै तऽ शायद करै छी से मतलब आय आर्जन, बचत, बजेट, ऋण, कर्जा, लगानी एकर सबके उचित व्यवस्थापन करऽवला जे सिकाइ छै, सीप छै, ई एकर जे ज्ञान प्रदान कयल जाइ छै, इहे हमर अहाँके सामान्य रूपसँ वित्तीय साक्षरता हम अहाँ एकरे बुझै छियै। आ हम बेसिकली इहे बुझै छियै। अहाँ सबके एहिसँ बेसी नॉलेज हैत तऽ अहूँ सब शेयर करब। आ हम अहाँके कार्यक्रमके आगाँ बढ़बै जे हमर सबके तीन गोटा पैनलिस्ट छथिन, हुनका सबमेसँ हमर जे प्रश्न अछि, जिज्ञासा, प्रश्न नहि कहल जाय, एकरा जिज्ञासा कहल जाय जे वित्तीय साक्षरता की छै,
यो हिजो र आज गरेर चारवटा प्यानल डिस्कसनहरू थियो। यो हम सभा कक्षभित्र बैसल छी, एहि कार्यक्रम भऽ रहल छै। ओहिके मेन एकटा जे मोटो कहल जाय ओ छलै अर्थ, मतलब वित्त। यदि फाइनेंशियल मैनेजमेंट हम अहाँ नहि कऽ सकतियै तऽ हमरा लगैए जे शायद आइ हमसब एहि कार्यक्रमके ई प्रारूप नहि दऽ सकैत। कहऽके अर्थ हमर ई है जे अखन हम अहाँ आर्थिक युगमे जीव रहल छी। हमर अहाँके जे जीवन शैली है, आदमीके जन्मसँ लऽ कऽ मृत्यु उपरान्त तक ओहिठाम अर्थ सङ्गे सङ्गे जुड़ल रहैए। तऽ एहि सन्दर्भमे आब अपनासँ बात करी जे हमरा बुझाइए सबसँ ओना सब अपना अपना ठाममे, लेकिन वित्तीय साक्षरता होनाइ बहुत जरूरी छै। Financial literacy is the most important issue, most important topics now in the world, because even हमरा अहाँके मेन जे यूथ्स होइ छै, जे यूथ्स जे प्रोडक्टिव एजमे जे यूथ्स काज करै छथिन, जे आय आर्जन करै छथिन, यदि हुनका लग वित्तीय साक्षरता नहि रहलै, financial literacy, financial learning, financial knowledge नहि रहलै, तऽ हमरा बुझाइए ओ सोसाइटीके मात्रै नहि कि ओ अपन लाइफके भी नीक जकाँ निर्णय कऽ सकै छै।
इन्फॉर्मेशन टेक्नोलॉजी अभीके बहुत आवश्यकता छै, कैलाकि मोस्ट ऑफ अपनेके नियम कानून सरकारी विभाग या प्राइवेट सेक्टरके डाटा सब रखेवाला अथी सब लाइसेंस लेबेके, रिन्यूअल करैके, सबमिशन करैके, ओ सब ऑनलाइन भऽ गेल छै। अनलाइक अपन बाबा दादाके जैसन जे पहिले कागजमे दर्ता भऽ जाइ छलै, रिन्यूओ नहि करबै छलै, व्यापार करै छलै, कमाइ छलै, से अभीके अवस्था नहि छै। अभी मैक्सिमम काम अहाँके चाहे कंपनी दर्ताके होय या इनकम टैक्सके होय या कोनो सरकारी काम, मैक्सिमम हमर सबके ऑनलाइने भऽ गेल छै। आब मधेश प्रदेशके सन्दर्भमे आब मधेश प्रदेश अपन सबके कनिका पाछाँ छै एहि सबमे। दोसर स्टेट सबके देखबै, जेना आप अपनेके बागमती प्रदेशके देखबै तऽ ओहिके नगरपालिकाके जते काम छै सब चीज ऑनलाइन भऽ गेल छै। अपनेके नक्शा पास कर दिएके से सब भऽ गेल छै। मगर अपन सबके अभी तकके मात्र लाइसेंसके रिन्यूअल मात्र ऑनलाइन पुरि रहल छी, नगरपालिकाके एको गो कर अभी तक ऑनलाइन नहि पुरि पा रहल छी, ओहिमे जाके तिरे पड़ै छै। ई अपन सबके एकटा पाछा छै। अभीके मैक्सिमम यहाँ टीचर्स स्टूडेंट सब छै। हम ये कथी प्रॉब्लम फेस कर रहल छी, हम ये 4-5 सालसँ प्रैक्टिसमे छी, फुल टाइम प्रैक्टिसमे छी, प्लस व्यापारो सब देख रहल छी। अपन स्टूडेंट सब छै, पढ़ल लिखल छै, बीबीए करल छै, एमबीए करल छै, मास्टर्स करल छै, अच्छा अच्छा स्कूलसँ कॉलेजसँ करल छै, मगर जब जे अबै छै कोनो काम मांगे हमरा तर या हमरा क्लाइंट तर कोनो चीजके सिम्पल सिम्पल क्वेश्चन पूछै छै तऽ ओहिके आंसर नहि दऽ पाबल छै। तऽ हम कथी देखै छी कि प्रैक्टिकल नॉलेज एहिके स्कूलके सिलेबसमे या करिकुलममे नहि रखै छै। मेन फोकस रहै छै कि बस सिलेबस खतम कऽ के आ पढ़ाबैके छै आ टॉप कराबैके छै अपन नामके। डिजिटल मार्केटमे केना हमसब मैक्सिमम अथी कऽ के ओकरा कमर्शियलाइज करबै। तऽ एहिके कारणके जे अभी अकाउंटिंगके व्यवस्था छै अपन जनकपुरमे, ऑल ओभर नेपालमे, ओहिमे असर पड़ि रहल छै। स्किल मैन पावर या semi skill man power in accounting sector बहुत कम छै। जे छै से फुल्ली काम नहि कऽ पा रहल छै। ट्रेनिंग देबे पड़ै छै, जबकि अच्छा खासा कॉलेजसँ पढ़ल छै तैयो नहि कऽ।